उपस्थित हुनुभएकाहरू साथै अनलाइन मार्फत हामीसँग सङ्गतिमा जोडिनुभएकाहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आज म तपाईहरूसँग परमेश्वरको नाउँ व्यर्थैमा नलिनुको अर्थ के हो यस विषयमा म बताउन गइराखेको छु। परमेश्वरको नाउँ व्यर्थैमा नलिनुको अर्थ वचनको खण्ड अथवा पद प्रस्थान 20 अध्यायको 7 पदलाई लिएको छु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनुहुने छैन। मैले यहाँहरूसँग परमेश्वरले हातले लेखेर दिनुभएका 10 आज्ञाहरूको विषयमा योभन्दा अगाडिको प्रवचनमा मैले यहाँहरूसँग बाँडिसकेको छु। अनि 10वटा आज्ञाहरूमा यो तेस्रो आज्ञा हो। परमेश्वरले आफैले हातले लेखेर दिनुभएको, कुनै मानिसलाई लेख्न लगाउनु भएको पनि होइन, प्रेरणा दिनुभएको पनि होइन, तर परमेश्वर स्वयंले नै सिनै पर्वतमा मोशालाई बोलाउनु भएर शिलापाटीमा लेखेर दिनुभएको यो आज्ञा हो। अनि मैले यहाँहरूलाई पहिला पनि प्रस्थान 20 को 1 देखि 17 पदमा लेखिएका 10वटा आज्ञाहरू सरर पढेर सुनाएको थिएँ। म अहिले पनि मुख्य मुख्य आज्ञाहरू मात्रै फेरि यहाँहरूलाई बताउने छु। हामीले 3 पदमा हेऱ्यौँ, म बाहेक अरू कुनै देवी देवता नमान्नु, परमेश्वरले दिनुभएको यो पहिलो आज्ञा हामी यहाँ पाउँदछौँ। दोस्रो आज्ञा, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, 4 पदमा हामीले त्यो कुरा पाउँदछौँ। र 7 पदमा परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु। र 8 पदमा हामी देख्छौँ, सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 12 पदमा आफ्ना बाबु र आमालाई आदर गर। र 13 देखि 17 दिएका अरू आज्ञाहरू, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटा गवाही नदिनु, आफ्नो छिमेकीको घरको लालचा नगर्नु। यी 10वटा आज्ञाहरू परमेश्वरले आफ्नै हातले लेखेर दिनुभएका आज्ञाहरू हुन्। अनि यी आज्ञाहरूमा मैले यहाँहरूलाई पहिलो र दोस्रो आज्ञाको विषयमा योभन्दा अगाडि बाँडिसकेको छु। अनि यो दुईटा आज्ञाबाट हामीले दुईवटा सत्यताहरू हेरेका थियौँ। 3 पदबाट हामीले हेरेको पहिलो सत्यता, म बाहेक अरू कुनै देवी देवता नमान्नु। यसबाट हामीले हेरेको सत्यता चाहिँ परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ भन्ने यो पहिलो सत्यता हामीले हेऱ्यौँ। र 4 पदमा आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, यसबाट हामीले हेरेको दोस्रो सत्यता चाहिँ परमेश्वर एकमात्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। आज म यहाँहरूसँग तेस्रो आज्ञाबाट तेस्रो सत्यता बताउन गइराखेको छु। तेस्रो सत्यता हो परमेश्वरको नाउँ एक पवित्र नाउँ हो। सबैले भनौँ, परमेश्वरको नाउँ एक पवित्र नाउँ हो। आजको वचनलाई यदि हामीले राम्रोसँग सुन्यौँ र यो वचनलाई बुझ्यौँ र यो सत्यतामा हामीले जीवन जियौँ भनेदेखि हामीहरूको बोली वचनमा परिवर्तन आउनेछ, परमेश्वरको वचन प्रयोग गर्ने क्षेत्रमा परिवर्तन आउनेछ, हामीहरूको जीवनशैली परिवर्तन भएर जानेछ। त्यति महत्त्वपूर्ण कुराहरू यहाँ परमेश्वरले बताउनु भएको छ। यो 7 पदमा परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु भनेर परमेश्वरले यहाँ भन्नुभएको यो आज्ञामा। अब यो परमेश्वरको नाउँ व्यर्थैमा नलिनु भन्ने शब्द जो यहाँ छ, यो म यहाँहरूलाई यहाँ विशेष गरी मूल भाषा हिब्रूमा तीनवटा शब्दहरू यो चलाइएको छ। यो शब्दलाई बुझ्नु आवश्यक हुन्छ। पहिलो शब्द यहाँ हेर्नुभयो भने लिनु भन्ने कुराहरू हुन्छ, अङ्ग्रेजीमा टेक, लिनु भन्ने कुराहरू हुन्। व्याकरण अनुसार यो चाहिँ क्रिया हो, भर्ब हो। यसले केही कुराहरू गर्ने कुराहरूसँग सम्बन्धित छ। अनि यो पद अनुसार यसको अर्थ चाहिँ उचाल्नु, उच्च पार्नु भन्ने हुन्छ। परमेश्वरको नाउँ व्यर्थैमा उच्च नपार्नु, व्यर्थैमा उचाल्ने काम नगर्नु भन्ने यसको अर्थ हुँदछ। र दोस्रो शब्द दिएको छ नाउँ अथवा नाम। यो नाउन हो, हैन, व्याकरण अनुसार यो नाउन हो, यो चाहिँ एउटा नामसँग सम्बन्धित छ। अनि यसले यहाँ बताउन खोजेको चाहिँ यो पदको शब्द अनुसार चाहिँ उहाँको ख्याति, उहाँको प्रतिष्ठा व्यर्थैमा नलिनु, उहाँको प्रतिष्ठालाई त्यत्तिकै तरिकाले नचलाउनु भन्ने अर्थमा यो नाउँ भन्ने शब्द आएको छ भने तेस्रो शब्द चाहिँ व्यर्थैमा, व्यर्थैमा भन्ने शब्द हामी पाउँदछौँ। अनि यो पनि संज्ञा हो, यो नाउन हो। यो पदमा यो शब्दको अर्थ चाहिँ गलत भन्ने हुन्छ। व्यर्थैमा भनेको गलत, गलत तरिकाले परमेश्वरको नाउँ नलिनु भनेर यसरी यी तीनवटा शब्दहरू यहाँ बताएको छन्। यो तीनवटा शब्दले बताउन खोजेको, बुझाउन खोजेको कुरा चाहिँ हो परमेश्वरको नाउँलाई व्यर्थैमा, बिना मूल्य, अपमान हुने किसिमले बोली वचनमा, व्यवहारमा, काममा, आचरणमा नलिनु भन्ने हुन्छ। नलिनु। त्यस प्रकारले जब लिन्छ भने त्यो चाहिँ परमेश्वरको नाउँ अपमान भयो, व्यर्थैमा लिएको ठहर्दछ। कतिचोटि हामीहरू आफ्नो पहिचान अथवा हाम्रो क्रिस्चियन पहिचानको लागि कतिवटा चिनारी पनि छ। कति व्यक्तिले होइन अब आफ्नो घरहरूमा क्रुसको चिन्हहरू पनि राखेका हुन्छन्, कतिले गलामा पनि लगाएका हुन्छन्, कतिले बाइबलका पदहरू लेखेका टिसर्टहरू पनि लगाएका हुन्छन्, कतिले घरको ढोकाहरूमा माछाका चिन्हहरू जो एक समयमा सतावट हुँदा विश्वासी हो भनेर चिनिने त्यो एउटा चिनारी थियो, त्यसले पनि एउटा क्रिस्चियनको पहिचान। यसरी विभिन्न चिनारीहरू पनि हुन्छ। कतिले गाडीहरूमा पनि बाटो सत्य र जीवन भनेर लेखेको पाइन्छ। इत्यादि प्रकारले हामीहरूले परमेश्वरको नाउँ लेखेका हुन्छौँ। तर ती व्यक्तिहरूको तिनीहरूले आफैलाई म क्रिस्चियन हुँ भनेर ती माध्यमबाट पहिचान दिए, तर उहाँहरूको जीवन चाहिँ परमेश्वरको वचनअनुसार भएन, छैन, पापसँग खेल्ने जीवन छ भने उहाँहरूले परमेश्वरको नाउँ व्यर्थैमा पहिचान गराइराखेको हुन्छ। परमेश्वरको नाउँको अपमान हुँदछ त्यसरी गर्नु चाहिँ। त्यसकारण बाइबल अनुसार परमेश्वरको जीवन छैन भने हामीले परमेश्वरको नाउँ अपमान गरिरहेका छौँ, उहाँको नाउँलाई अपवित्र पारिरहेका हुन्छौँ, उहाँको नाउँलाई हामीले व्यर्थैमा धारणा गरिराखेका हुन्छौँ। प्रोटेस्टेन्ट मण्डलीका संस्थापक मार्टिन लुथरले परमेश्वरको नाउँ व्यर्थैमा लिने सम्बन्धमा उनले भनेका छन्, हामीले परमेश्वरलाई प्रेम गर्ने र उहाँको भय मान्नुपर्छ ताकि हामीले उहाँको नाउँलाई अन्धविश्वासमा प्रयोग नगरेका हौँ अथवा उहाँको नाउँको प्रयोग श्राप दिन, झुटा शपथ खान, छल प्रकारले प्रयोग नगरेका हौँ, तर उहाँको नाउँलाई प्रार्थनामा पुकारा गर्न, प्रशंसा गर्न, धन्यवाद दिनमा प्रयोग गर्नु पर्दछ। उनले यसरी बताएका छन्, परमेश्वरको नाउँलाई हामीले श्राप दिने कुराहरूमा, झुटा शपथ खाने कुराहरूमा, छल प्रकारले हामीले परमेश्वरको नाउँ प्रयोग गर्नु भएन, तर परमेश्वरको नाउँ चाहिँ प्रार्थनामा पुकारा गर्न, किनकि येशूको नाउँमा पुकारा गर्नलाई परमेश्वरले भन्नुभएको छ। उहाँको नाउँमा पुकारा गर्नेहरूलाई परमेश्वरले उत्तर दिनुहुनेछ, जवाब दिनुहुनेछ। उहाँको प्रशंसा गर्नलाई, आराधना गर्नलाई उहाँको नाउँ प्रयोग गर्नुपर्छ। आजको बिहानको आराधनामा प्रीतिमा बहिनीले छान्नुभएका सबै गीतहरूमा परमेश्वरको नाउँलाई उचालिरहेको थियो। येशू नाउँको जय, धन्य होस् प्रभु येशूको नाउँ, त्यो नाउँ उच्च नाउँ भन्ने आज हामीले आराधना गरिरहेको थियौँ भनेपछि आराधनामा त्यो नाउँ प्रयोग गर्नुपर्छ। परमेश्वरलाई धन्यवाद दिने कुरामा उहाँको नाउँ प्रयोग गरिन पर्दछ। एक ईश्वरशास्त्री टिप्पणीकार म्याथ्यू हेनरीले परमेश्वरको नाउँ व्यर्थैमा लिनु भनेको के हो भन्ने सम्बन्धमा उनले यसरी व्याख्या गरेका छन्। कपटी जीवन जिउनु, परमेश्वरसँग गरिएको करार वा प्रतिज्ञा तोड्नु, सोच विचार नगरी शपथ लिनु र त्यो पुरा नगर्नु, झुटा शपथ खानु, यो सबै परमेश्वरको नाउँ व्यर्थैमा लिने कुरासँग सम्बन्धित छ। कपटी जीवन यदि जिरहेछ भने त्यो पनि परमेश्वरको नाउँ व्यर्थैमा लिएको ठहर्दछ। व्यर्थैमा यो शब्दलाई पनि हामीले केलाउनु पर्ने हुन्छ। अनि यो मूल भाषा हिब्रूमा यो व्यर्थै शब्दको निम्ति पनि तीनवटा शब्दहरू चलाइएको छ। व्यर्थैमा भनेर जुन शब्द छ यसमा तीनवटा शब्दहरू चलाएको छ। एउटा चाहिँ हो काम नलाग्ने, काम नलाग्ने त्यो शब्द, अर्को चाहिँ असत्य र अर्को चाहिँ मूल्यहीन। यी तीनवटा शब्दहरू व्यर्थैमा भन्नाले काम नलाग्ने, असत्य, मूल्यहीन भनेर यसरी हिब्रूमा हामी यो तीनवटा शब्दहरू प्रयोग गरेको हामी पाउँछौँ। अङ्ग्रेजीमा वर्थलेसनेस, फल्सनेस र भ्यालुलेस भनेर यी तीनवटा शब्दहरूले यो कुरालाई बुझाएको हामी पाउँदछौँ। अनि यो भनेको चाहिँ परमेश्वरको नाउँ, जुन नाउँ हो त्यो परमेश्वरको नाउँ काम नलाग्ने तरिकाले हामीले प्रयोग गर्नु हुँदैन। हामीले घरमा कतिवटा सामानहरू हामीलाई चाहिएन भने हामी कबाडीलाई दिन्छौँ। किन कबाडीलाई दिएको? काम नलाग्ने भयो, काम नलाग्ने। यस किसिमले बिना उद्देश्य परमेश्वरको नाउँलाई हामीले प्रयोग गर्नु भएन र असत्यतामा पनि प्रयोग गर्नु भएन। असत्यतामा परमेश्वरको जुन नाउँ आधिकारिक छ त्यो बिना हामीले परमेश्वरको नाउँ प्रयोग गर्नु, इमान्दार नभएको, धोका दिने, ठग्ने, यस्ता कुराहरूलाई चाहिँ असत्य भनिन्छ। अनि यस्ता कुराहरूमा पनि परमेश्वरको नाउँ लिनु हुँदैन र मूल्यहीन, कुनै मूल्य नभएको, भ्यालुलेस। अनि यी तिनैवटा शब्द जो छ, काम नलाग्ने, असत्य, मूल्यहीन, यी तिनवटा कुराहरू जो छ, अङ्ग्रेजीमा भने वर्थलेसनेस, फल्सनेस र भ्यालुलेस, यी तिनवटा शब्दको मूल शब्द रुट कहाँबाट आयो, त्यसको जरा के हो भन्दा डिस्ट्रक्सन हो, विनाश हो, विनाश। यो विनाश भन्ने कुराबाट नै यी तिनैवटा शब्दहरूको उत्पत्ति भएको हामी पाउँछ, त्यही कुरालाई इङ्गित गर्दछ। त्यसकारण परमेश्वरको नाउँ व्यर्थैमा नलिनु भन्ने कुराले के गर्दैछ? परमेश्वरको नाउँलाई चाहिँ हामीले यदि काम नलाग्ने किसिमले असत्य तरिकाले र मूल्यहीन तरिकाले परमेश्वरको नाउँलाई हामीले प्रयोग गरिरहेका छौँ, त्यसलाई फाइदा उठाइरहेछौँ भने त्यसले आफैमाथि विनाश ल्याउँदैछ, डिस्ट्रक्सन ऊमाथि आइराखेको छ। त्यसकारण हामीले परमेश्वरको नाउँ, जो नाउँको कुरा गर्दैछौँ, यो नाउँ हामीले व्यर्थैमा लिनु हुँदैन। त्यसकारण यहाँ परमेश्वरले साथमा परमेश्वरको नाउँ व्यर्थैमा नलिनु भन्ने कुरालाई जोड दिनुभएको छ। त्यसकारण परमेश्वरको नाउँ व्यर्थैमा नलिनु यो शब्दको अर्थलाई हामीले बुझ्यौँ भने परमेश्वरको नाउँ चाहिँ हामीले काम नलाग्ने किसिमले असत्य बोली वचन बोल्ने, झुटा कुराहरू बोल्ने, त्यसलाई समर्थन गर्ने, कसैलाई धोका दिने, बेइमानी गर्ने, परमेश्वरको नाउँमा कसैलाई ठग्ने, यी सबै कुराहरू परमेश्वरको नाउँ व्यर्थैमा लिएको ठहर्दछ। परमेश्वरको नाउँ लिने तर त्यस संसार नजिउने, ख्रीष्टको नाउँ लिने तर दुष्ट कामहरूमा आफैलाई संलग्न गराउनु, यो परमेश्वरको नाउँको अपमान हो, व्यर्थैमा लिएको ठहर्दछ। परमेश्वरको वचन सुनेपछि हामीको हृदयमा केही कुराहरू हुन्छ अनि हामी परमेश्वरको वचनको उत्तरमा परमेश्वरलाई केही कुराहरू भन्दछौँ। परमेश्वरको वचन सुनेपछि हामी उठेर हात उठाएर मुखका शब्दहरूद्वारा हामी परमेश्वरलाई केही समर्पण गर्छौँ, केही कुराहरू भन्छौँ, तर त्यो भन्नैकै लागि मात्रै भन्यौँ, तर त्यसपछि त्यो वचन पुरा गर्ने कुरामा ध्यान दिएनौँ भने त्यो पनि परमेश्वरको नजरमा परमेश्वरको वचन व्यर्थैमा लिएको ठहर्दछ, व्यर्थैमा लिएको ठहर्दछ। त्यसकारण परमेश्वरको नाउँमा खेलठट्टा गर्नु हुँदैन। परमेश्वरको नाउँ जो नाउँ छ त्यो नाउँलाई हामीले बडो गम्भीरताका साथ लिन पर्दछ। त्यसकारण परमेश्वरले इजरायलीहरूलाई यो कुरा स्मरण गराइरहन्छ, मेरो नाउँ तिमीहरूले व्यर्थैमा नलिनु। प्रभु येशूको कामको बारेमा हामी कहिलेकाहीँ नाउँहरू लिन्छौँ, यो प्रयोग गर्छौँ, त्यो प्रयोग गर्छौँ, तर त्यसमा पनि हामीहरू होसियार हुनुपर्दछ। कहिलेकाहीँ हामी परमेश्वरलाई भन्छौँ, प्रभु मेरो यो काम बन्यो भने म तपाईँको लागि यो गर्छु, त्यो गर्छु, मेरो यो कुराहरू सल्टियो भने म तपाईँलाई यो भेटी चढाउँछु, हामीले मुखले भन्छौँ। अनि त्यसपछि सबै कुरा भइसकेपछि हामी बिर्सिन्छौँ। परमेश्वरको नजरमा त्यो रहिराखेको छ। तपाईँले परमेश्वरलाई शपथ खानुभएको छ, तर आज ध्यान दिनु भएन। अनि हामीले परमेश्वरको नाउँलाई व्यर्थैमा लिएका छौँ। अनि परमेश्वरको नाउँ व्यर्थैमा लिनु, त्यो व्यर्थै शब्दलाई हामीले हेर्दै गर्दा के पायौँ? अन्तमा त्यसले डिस्ट्रक्सन, विनाशमा पुर्यायो। त्यसकारण परमेश्वरको नाउँ हल्का प्रकारले लिनु हुँदैन। परमेश्वरको नाउँको पहिचान धारण गरेपछि त्यस संसारको जीवन हामीले जिउनु पर्दछ, नत्र हामीले जीवन जिएनौँ भने त्यो व्यर्थैमा परमेश्वरको नाउँ लिएको ठहर्दछ। यदि हामीले प्रभुको सेवाको गर्ने कुराको नाउँमा, प्रभुको सेवा गर्ने कुरामा हामीले व्यापारको विचार गऱ्यौँ, प्रभुको नाउँमा फाइदा उठाउने कुरा, प्रभुको सेवाको नाउँमा कमाउने धन्दा गऱ्यौँ, प्रभुको सेवाको नाउँमा आफैलाई माथि उचाल्ने विचार गऱ्यौँ, प्रभुको सेवाको नाउँमा आफ्नो नाउँको अगाडि केही कुराहरू थप्ने त्यो लालचाले सेवा गर्दैछौँ भने परमेश्वरको नाउँ व्यर्थैमा लिइरहेका छौँ। हामीहरूको इन्टेन्सन भन्छ, हामीहरूको उद्देश्य, हामीहरूको मनसाय नै गलत प्रकारले हामीले परमेश्वरको नाउँ प्रयोग गरिरहेको ठहर्दछ। त्यसकारण हामी परमेश्वरको नाउँलाई हामीले कुनै पनि त्यस्ता कुराहरूमा प्रयोग गर्नु हुँदैन। यदि एउटा व्यापारीले आफैलाई म क्रिस्चियन हुँ भन्ने पहिचान दिइसकेको छ र अर्को विश्वासी त्यो विश्वासीको पसलमा किन्न आयो र उसले आफ्नो व्यापारमा राख्नुपर्ने मार्जिन राखेर व्यवसाय गरेन, तर विश्वासीलाई उसले चाहिँ लिनेभन्दा बढी लियो भने के हुन्छ? पछि गएर त्यो विश्वासीले के भन्छ? विश्वासी भनेर किन्न गएको त मलाई त ठगेछ भन्छ। हो भनेपछि परमेश्वरको नाउँ व्यर्थ भयो कि भएन? तपाईँमा त्यो विश्वासी किन आयो? विश्वासी भनेर आयो। अनि विश्वासी भनेर आएपछि त लिनुपर्ने जो मार्जिन त हामीले राख्नु पर्यो व्यवसायमा, तर हामीले त्योभन्दा बढीमा हामीले गर्दैछौँ भने उसले के गर्यो? यो विश्वासीहरूले मलाई ठिक्क उसमा दाममा दिन्छ भनेर ऊ आएको। तर त्यो विश्वासीले त्यो विश्वासमा ऊ रहेन र उसले गलत प्रकारले त्यहाँ कमाउने धन्दा बनायो भने उसले भोलि गएर अर्को विश्वासीले भन्छ त ठग्ने रहेछ, मलाई ठगेछ, म जाँदिनँ। परमेश्वरको नाउँको बदनाम भयो, परमेश्वरको नाउँ व्यर्थैमा लिएको भयो। त्यसकारण हामीले परमेश्वरको नाउँ अपमान हुने किसिमले हामीले जीवन जिउनु हुँदैन। चर्चका कतिवटा सेवकाईका क्षेत्रहरूमा, चर्चका कतिवटा हाम्रा विभिन्न समयमा कतिवटा सरसामानहरू किन्नुपर्ने हुन्छ, कतिवटा भोज भतेर गर्नुपर्ने हुन्छ, कतिवटा त्यस्ता सभा सम्मेलनहरू गर्नुपर्ने हुन्छ। अनि त्यति बेला कसैले विश्वास गरेर त्यहाँ जिम्मेवारी दिएको छ भने र त्यो व्यक्तिले अब त्यो एउटा सेवाको नाउँमा, सेवा गर्ने नाउँमा उसले भित्रभित्रै कमिसन खाने खेल खेलेको छ भने त्यो व्यक्ति परमेश्वरको नजरमा व्यर्थैमा ठहरियो। अनि परमेश्वरले भन्छ म निरपराध ठहराउँछु, दोषी ठहरिनेछ। मान्छेलाई त छक्क्यायौँ हामीले, किनकि उसले व्यापारै गरिरहेको भए व्यापारको हिसाबले केही नाफा खाएर उसले दिनु ठिकै हो, तर होइन म मण्डललाई सहायता गर्छु, म यो सामान किन्नलाई म सहायता गर्छु, सस्तोमा गर्छु भनेर एउटा व्यापारीले अथवा एउटा व्यक्तिले अब त्यो खालको विश्वासी मण्डलीमा छ र अर्को विश्वासीले मण्डलीले चिन ल तपाईँले यो सामानहरू ल्याइदिनुहोस् भन्दैछ भने हामी त्यहाँ पनि इमान्दार हुनुपर्छ। किनकि परमेश्वरको नाउँमा विश्वास गरेर तपाईँलाई त्यो जिम्मेवारी दिएको भने तपाईँ र म त्यो क्षेत्रमा इमान्दार हुनुपर्दछ। व्यापार गर्दा नाफा नखानु भनेको होइन, व्यापारीले व्यापार गर्दा नाफा खानै पर्छ। तर मैले यहाँ कुनै एक पटकमा कुनै कुराहरू हामी गर्दैछौँ, कुनै कुरामा म मण्डलीमा सेवा पुर्याउँछु, सहायता गर्छु भनेर हामी सहायता पुर्याउँदैछौँ, तर भित्र चाहिँ हामीले त्यसको पछाडि चाहिँ हामीहरूको आफ्नो फाइदालाई हामीले हिसाब किताब गर्दैछौँ भने अब त्यो विश्वासी विश्वासी ठहरिएन। परमेश्वरको नाउँमा विश्वास गरेर दिएको जिम्मामा अविश्वासको काम गर्नु परमेश्वरको नाउँ व्यर्थैमा लिनु बराबर हो। परमेश्वरको नाउँलाई हामीले अपमान गर्नु। फिरौन राजाले त्यो को र भनेर परमेश्वरको नाउँलाई मोसालाई घरिघरि उसले परमेश्वरको नाउँलाई अपमान गरेको थियो। परमेश्वरले एउटा विपत्ति, दोस्रो विपत्ति, तेस्रो चेतावनी दिँदै जान्छ, तर हृदय कठोर गर्छ, को र परमेश्वर भन्ने कुरा गर्दैछ। अनि दशौँ विपत्तिमा उसले घुँडा टेक्न पर्यो। कहिलेकाहीँ परमेश्वरका मानिसहरू पनि परमेश्वरले हामीले बाटो बिराइरहेको छौँ, विभिन्न तरिकाले उहाँ फर्काउन चाहनुहुन्छ, उहाँको नाउँलाई अपमान गरेर व्यर्थैमा जिरहेको हुन्छौँ। परमेश्वर विभिन्न कुराहरू पठाएर चेतना दिइराख्नुहुन्छ, तर हामी कहिलेकाहीँ नसुन्दा नसुन्दै हामी झन् डुब्दै गइरहेको अवस्था हुन्छौँ। हामी होसियार हुनुपर्छ। यी दिनहरूमा नेपालमा विश्वासीहरू विश्वासको नाउँमा विश्वास गर्ने कुराहरूमा, बिल बनाउने कुराहरूमा पनि बेइमान गरेका कुराहरू सुन्नमा आइराखेको हुन्छ। कुनै सामान किन्न गयो कुनै अफिस कुनै कुराको लागि, अनि 10,000को सामान किनेर 12,000को बिल बनाउने, 20 किलो सामान किनेर 22 किलोको बिल बनाउने, यस्ता बिलहरू बनाउने। उसलाई विश्वास गरेर दिएको भने उसले जति हो त्यतिकै बिल बनाउनु पर्ने हुन्छ। विश्वासी भइसकेपछि हामीले यस किसिमको व्यवहार गर्नु परमेश्वरको नाउँको अपमान गर्नु, व्यर्थैमा लिनु, बिना मूल्य काम नलाग्ने तरिकाले हामीले परमेश्वरको नाउँ धारण गरिरहेका छौँ। 2 वर्ष अगाडि एउटा सम्मेलनमा एकजना क्रिस्चियन व्यापारीले भन्दै हुनुहुन्थ्यो, क्रिस्चियनहरू क्रिस्चियनको पसलमा त्यहाँ सामान मिलाएर दिन्छ, सस्तोमा दिन्छ भन्ने जान्दा जान्दै पनि त्यो पसलमा किन्न जाँदैनन् अथवा क्रिस्चियनको पसलमा किन्न जाँदैनन्। किन नगएको भन्दाखेरि त्यहाँ बिल बढाएर बनाउन पाइँदैन भनेर। बुझ्नुभयो? किनभने एउटा क्रिस्चियनको पसलमा गएपछि त बिल बढाएर बनाइदिनुहोस् न भन्न त अप्ठ्यारो हो, आफू पनि विश्वासी ऊ पनि विश्वासी। त्यस कारण नचिनेकोमा गएर किनेपछि त बिल बढाएर बनाउन पाइयो। देख्नुभयो? यो परमेश्वरको नाउँको अपमान हो। हामीले यस्तो काम गर्नुहुन्न। परमेश्वरको नाउँ धारण गरेपछि हामीले इमान्दारको व्यवसाय गर्नुपर्छ। इमान्दारमा हामीले परमेश्वरको नाउँको प्रयोग गर्न पर्दछ। त्यसकारण हामीले त्यहाँ गएर किन्दा सामान सस्तो, किनभने उसले बिल बुझाउनु पर्ने छ नि त, काहीँ कुनै ठाउँमा किन्न पठाएछ, बिल बुझाउँदा त अब उसले त बढी बनाउँदैन, अनि यो कारणले पनि मान्छेहरू आउँदैनन् भनेर उहाँले बताउँदै हुनुहुन्छ। त्यसकारण परमेश्वरका मानिसहरू, आज हामीहरू परमेश्वरको नाउँ धारण गरेका छौँ, तर हाम्रो बोली वचनमा, हाम्रो व्यवहारमा, काममा, हामीले जीवनशैलीमा परमेश्वरको नाउँ व्यर्थैमा प्रयोग गरिरहेका छौँ कि हामीले जान्नु पर्यो। पहिलो यूहन्ना 2:4 लेखिएको छ, जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो झुटो हो र त्यसमा सत्य हुँदैन। परमेश्वर भन्नुहुन्छ, जसले म चिन्छु भन्छ, उहाँको नाउँ धारण गरेको छ, उहाँलाई चिन्छु भन्छ, तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ। उहाँको नाउँ व्यर्थैमा नलिनु भनेको छ, त्यो आज्ञालाई उसले व्यर्थैमा लिइरहेछ भनेदेखि त्यो झुटा हो, त्यसमा सत्य हुँदैन। अनि सत्यतामा नजिउनेहरूले अन्तमा विनाशको कटनी गर्नेछन्, किनकि त्यसको मूल जरो चाहिँ त्यहीँबाट आएको। त्यसकारण परमेश्वरको वचनले हामीलाई परमेश्वरको नाउँ व्यर्थैमा नलिने कुरालाई यहाँ बताएको छ। परमेश्वरले नै तपाईँ र मलाई विश्वास गर्न नसक्ने जीवन छ भने मानिसहरूले कसरी विश्वास गर्ने?
अथवा मानिसहरूले नै तपाईँ र मलाई विश्वासी हो भनेर विश्वास गर्ने जीवन हाम्रो छैन भने परमेश्वरले तपाईँ र मलाई झन् कसरी विश्वास गर्न सक्नुहुन्छ? सबै कुरा उहाँ जान्नुहुन्छ। त्यसकारण परमेश्वरको राज्यमा हामीले केही गर्नु हो, केही तोडाहरू थप्दै जानु हो भने इमान्दारिताको माग गरिएको छ। त्यो नोकर दृष्टान्त, 5 तोडाको दृष्टान्तमा एउटा नोकर विश्वासयोग्य भएन, गाडेर राख्यो। अर्को नोकरले कमायो, उसलाई थपिदियो। जोसँग छैन उसँग भएको पनि खोसेर भएकोलाई दियो। किनभने किन थपिएको भन्दा इमान्दार भएकोले। ऊ इमान्दार भयो, बेइमान भएन, अनि उसलाई परमेश्वरले थपिदिनु भयो। त्यसकारण इमान्दारिता गुमाएर हामी कसरी प्रभु येशू बाटो, सत्य र जीवन हुनुहुन्छ भनेर हामी घोषणा गर्न सक्छौँ? कसरी गर्न सक्छौँ? यदि हामीमा त्यो सत्यता छैन भने विश्वासीहरूले परमेश्वरको सत्यतालाई इमान्दारितामा उचाल्नुपर्छ, बेइमानी जीवन जिएर होइन। त्यसकारण परमेश्वरको नाउँ हामीले व्यर्थैमा नलिनु भने हामीले जीवनशैली पनि हामीहरूको हुनपर्ने रहेछ। विश्वासीलाई विश्वास गरेर जब जीवन जिइन्छ भने त्यो चाहिँ इमान्दारितामा हो। किन परमेश्वरको नाउँ व्यर्थमा लिनुहुन्न? किनकि उहाँको नाउँ पवित्र नाउँ, पवित्र नाउँ। परमेश्वरको नाउँ एक पवित्र नाउँ हो। सबैले भनौँ न, परमेश्वरको नाउँ एक पवित्र नाउँ हो। डाँडाको उपदेशमा प्रभु यीशुले चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु हुँदा पहिलो कुरा नै परमेश्वरले मत्ती 6:9 भन्नुभयो, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, पवित्र गरियोस्। हेर्नुहोस् त, प्रभुले चेलाहरूलाई यो नाउँको विषयमा बताउँदा नै तिमीहरूले प्रार्थना गर्दाखेरि नै उहाँको नाउँलाई पवित्रतामा घोषणा गर। परमेश्वरसँगको सम्बन्ध, पिताको सम्बन्ध जोडिएको छ, जो स्वर्गमा हुनुहुन्छ, सामर्थ्य प्रभु हुनुहुन्छ, अनि उहाँ को हुनुहुन्छ, उहाँको नाउँ के हो? पवित्र छ। अनि तपाईँको नाउँ पवित्र गरियोस्। यस नाउँको अर्थले परमेश्वरको नाउँको आदर गर्नलाई सबै विश्वासीहरूलाई बोलाइएको छ। परमेश्वरको नाउँ पवित्र गरियोस् प्रभुले सिकाउनु भयो भनेको मतलब परमेश्वरको नाउँलाई पवित्रतामा घोषणा गर्नलाई विश्वासीहरूलाई बोलाइएको छ। आमेन। त्यसकारण पवित्र भनेको नै अलग गरिएको, अलग गरिएको, सेपरेट, सेट अपार्ट भन्छ, परमेश्वरको निम्ति छुट्याइएको। तपाईँ र मैले जुन दिन येशू प्रभुलाई प्रभु र मुक्तिदाता भनेर हामी ग्रहण गऱ्यौँ, हामी यो संसारबाट अलग गरिएको, परमेश्वरको राज्यको लागि अलग गरिएका, छुट्याइएका मानिसहरू हौँ। हामीहरू परमेश्वरको नाउँ धारण गर्ने मानिसहरू हौँ। अनि उहाँको नाउँलाई हामीले पवित्रतामा उचाल्नुपर्छ। उहाँको नाउँ पवित्र गरियोस् भनेको उहाँको नाउँको आदर गर, उहाँको नाउँको भय मान, उहाँको नाउँमा भरोसा गर, उहाँको नाउँमा पुकारा गर, उहाँको नाउँमा इच्छामा आफैलाई समर्पण गर, उहाँको कृपालाई तिमीहरूले जान र त्यस अनुसार तिमीहरूले आफैलाई उहाँमा दियो। हामीहरूको कुराकानीमा, हाम्रो बोली वचनमा, हाम्रो व्यवहारमा, हाम्रो काम गर्नेमा, जीवनशैलीमा परमेश्वरको नाउँ पवित्रताको घोषणा गरिन पर्दछ। यस्ता कुराहरू चाहिँ परमेश्वरमा भएका चरित्रहरू हुन्। परमेश्वर पवित्र हुनुहुन्छ अनि यो चरित्रलाई प्रकट गर्नलाई नै परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको। पहिलो पत्रुस 1:15 लेखिएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ। कुन कुन क्षेत्रमा? जीवनका सबै क्षेत्रमा, सबै रहनसहनमा पवित्र हौ भनेको मैले अहिले बताउँदै आएका सबै कुराहरू नै। यसकारण उहाँको नाउँ पवित्र नाउँ, मैले यहाँहरूलाई योभन्दा अगाडि बताएँ, म हुँ जो म हुँ, उहाँको नाउँ सृष्टिमा कुनै पनि नाउँ उहाँलाई दिन सकिँदैन। त्यो नाउँ विशिष्ट नाउँ, पवित्र नाउँ, अनि त्यो नाउँमा हामीले पवित्रतामा घोषणा गर्नपर्छ। प्रस्थान 9:16 लेखिएको छ, तर मेरो शक्ति प्रकट गर्ने अभिप्रायले नै मैले तँलाई जीवित राखेको छु कि सारा संसारमा मेरो नाउँको घोषणा होस्। परमेश्वरको नाउँ घोषणा गर्ने कुरामा यहाँ परमेश्वरले गरिराख्नुभएको छ। फिरौनले जुन प्रकारले लिँदै थियो, तर परमेश्वरलाई अन्तमा परमेश्वरको नाउँ घोषणा गर्ने बनाउनु भयो। उहाँको नाउँ जुन नाउँमा फिरौनले घुँडा टेक्यो, उहाँको नाउँ जुन नाउँमा लाल समुद्र दुई भाग भयो, उहाँको नाउँ जुन नाउँमा मरुभूमिमा चट्टानबाट पनि इजरायलीहरूले पानी पिएका थिए, त्यो नाउँ शक्तिशाली नाउँ, पवित्र नाउँ, अनि त्यो नाउँलाई व्यर्थैमा आफ्नो स्वार्थको लागि प्रयोग गर्नु हुँदैन। आफ्नो विषयलाई अगाडि बढाएर, आफ्नो एजेन्डालाई अगाडि बढाएर परमेश्वरको नाउँ प्रयोग गर्नु हुँदैन। हामीले कहिल्यै पनि यो गल्ती हामीले गर्नु हुँदैन। त्यसमा परमेश्वरको नाउँ व्यर्थैमा नलिनलाई ध्यान दिनुपर्ने तीनवटा क्षेत्रहरू मैले यहाँहरूलाई बताउँदै आएको छु। पहिलो क्षेत्र बोली वचनमा, सबैले भनौँ बोली वचनमा। बोली वचनमा हामीले परमेश्वरको नाउँ पवित्र गर्न पर्छ। बोली वचन भनेको परमेश्वरको नाउँ लिने सम्बन्धमा हामीले कतिपटक ठट्टामा परमेश्वरको नाउँ प्रयोग गरिरहेका हुन्छौँ। येशूको नाउँमा भनेर कहिलेकाहीँ ठट्टामा उडेर आए हुन्छौँ। तपाईँको नाउँलाई कसैले त्यसरी ठट्टामा उडायो भने तपाईँ कसरी प्रतिक्रिया जनाउनुहुन्छ? तर परमेश्वर जो स्वर्ग र पृथ्वीको मालिक, उहाँको नाउँलाई हामीले ठट्टामा उडाउनु हुँदैन। हामी मानिस भएर त हामीलाई कसैले हाम्रो नाउँ ठट्टामा उडायो भने हामीलाई मन पर्दैन भने परमेश्वरले त यहाँ घोषणा गर्नुभएको छ, मेरो नाउँ व्यर्थैमा नलिनु, ठट्टामा हँसीमा नउडाउनु। त्यसकारण परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, बोली वचनमा हाम्रो परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, पवित्र गर्नु पर्यो। दोस्रो, परमेश्वरको नाउँ चाहिँ प्रयोगमा परमेश्वरको नाउँ पवित्र गरिन पर्छ। प्रयोगमा अथवा हामीले परमेश्वरको वचन प्रयोग गर्छौँ, कहीँ एप्लाई गर्छौँ, परमेश्वरको नाउँ प्रयोग गर्दाखेरि हामीले प्रयोगमा पनि पवित्रता प्रयोग गर्नुपर्छ। लेवी 19:12 लेखिएको छ, तिमीहरूले मेरो नाउँमा झुट्टा शपथ नखानु, त्यसो गर्नाले तिमीहरूले आफ्ना परमेश्वरको नाउँ अपवित्र पार्नेछौ, म परम प्रभु हुँ। लेवी 19:12 यो कुरा बता। भनेपछि परमेश्वरको नाउँमा झुटा शपथ नखानु भनेपछि परमेश्वरको नाउँलाई प्रयोग गर्ने कुरामा झुटा कुरामा हामीले गर्नु भएन। परमेश्वरको निम्ति म यो गर्छु त्यो गर्छु भनेर शपथ खाने, तर मनमा चाहिँ म कहाँ गर्छु र, यो त भनिदिएको मात्रै पो हो नि भनेर यसरी त्यो मनसाले गर्दैछौँ भने हामीले परमेश्वरको नाउँ व्यर्थैमा प्रयोग गरिराखेका हुन्छ। परमेश्वरको नाउँमा हामीले कुनै पनि कुराहरू गर्छु हुन्छ प्रभु भनेर हामी भन्दैछौँ भने र त्यो भन्नैका लागि हामी मान्छेलाई अगाडि भन्दैछौँ भने हामी गलत ठहरिँदैछौँ। परमेश्वरको नाउँ व्यर्थैमा प्रयोग भयो। कतिजनासँग यो समर्पणको कागज छ। तपाईँहरू जतिजनाले समर्पण गर्नुभयो, समर्पण गर्दाखेरि यो गर्नैका लागि गर्नुभयो कि हामीले यो पुरा गर्छु भन्ने मनसायले गऱ्यौँ? यदि परमेश्वरको नाउँलाई हामीले व्यर्थैमा लिने उद्देश्यले खालि एउटा चर्चको समर्पित सदस्य हुनेले मात्रै हामी त्यही भूमि गर्नलाई लिँदैछौँ भने हामीले परमेश्वरको नाउँको अपमान गरिरहेका छौँ।
मण्डलीका सबै सेवा सङ्गतिमा यथाशक्य भाग लिनेछु भनेर प्रतिज्ञा गर्नुभयो परमेश्वरको अगाडि। मण्डलीमा आफ्नो दशांश साथै अन्य भेटीहरू नियमित ढङ्गले बुझाउनेछु, यो तपाईँले भन्नुभयो, म गर्नेछु भनेर समर्पण गरेको हामीले। मण्डलीमा परमेश्वरको अधिकारमा स्थानमा राख्नुभएका पास्टर, एल्डर, डिकन, डिकनसलाई हर प्रकारले चाहिँदो सहायता दिँदै उहाँहरूको अधीनता र मण्डलीको शिक्षा सिद्धान्तमा अनुशासनमा रहनेछु भनेर हामीले यहाँ आएर समर्पणको कागजमा हस्ताक्षर गऱ्यौँ र हामीसँग समर्पणको कागज छ। यो गर्नैका लागि गरिदेऊ न भनेर गऱ्यौँ। परमेश्वरको वचन झुटा शपथ नखानु, परमेश्वरले निरपराध ठहराउनु हुनेछ। यो हामीले कुनै मानिसको नाउँमा गरेका होइनौँ। प्रभु येशू ख्रीष्टको महिमाको निम्ति मण्डलीको वृद्धि, निर्माण र परिपक्वताको खातिर एउटा योग्य र समर्पित सदस्यको कर्तव्य निभाउने छु। यो हामीले समर्पण गर्दाखेरि भनेका कुराहरू हुन्। अनि म गर्नेछु भनेर हामीले आएर परमेश्वरको अगाडि समर्पण गरेका हौँ। विश्वासयोग्य हुँदैछौँ के त? हामी कमाउनेहरू छौँ, व्यापार व्यवसाय गर्दैछौँ, जागिर खाँदैछौँ, कुनै कुनै माध्यमबाट हामीले आम्दानी गरिरहेछौँ, तर हामी परमेश्वरको भण्डारमा हामी विश्वासयोग्य भएर लगाइरहेका छैनौँ भने तपाईँ को प्रति बेमानी हुनुभयो? मण्डलीप्रति, हामीहरूप्रति होइन, परमेश्वरप्रति हामी बेमानी भयौँ। परमेश्वरको नाउँमा यो सबै प्रतिज्ञा हामीले भनेका हौँ। त्यसकारण परमेश्वरको नाउँ प्रयोग गर्ने कुरामा हामीहरू होसियार रहौँ। स्वार्थी अभिलाषा राखेर हामीले परमेश्वरको नाउँलाई प्रयोग गर्नु हुँदैन। स्वार्थ पुरा गर्नको लागि, आफ्नो फाइदा हुनको लागि परमेश्वरले मलाई तपाईँको विषयमा केही कुराहरू भन्न दिनुभएको छ भनेर कति मान्छेले परमेश्वरको वचन आएर बोल्छन्, अगमबाणी गर्छन्, तर उनीहरूको भित्री मनसाय चाहिँ त्यो वचन बोलेदा बापत, उसको पक्षमा केही वचन भनिदिए बापत उसले मलाई केही आर्थिक सहायता गरोस् भन्ने मनसाय राखेर यसरी परमेश्वरको वचन कसैले प्रयोग गर्छ भने परमेश्वरको नाउँ त्यसले व्यर्थैमा प्रयोग गर्यो, त्यसले आफूमाथि विनाश निम्ति आयो भनेर जाने हुन्छ। किनकि परमेश्वरको नाउँमा हामीले सेवा गरेर भित्री मनसाय चाहिँ मेरो फाइदा हुने कुरा कसैले राख्दैछ भने त्यो गलत प्रकारले परमेश्वरको नाउँ प्रयोग भयो, त्यसको हिसाब परमेश्वरलाई नै मानिसले दिनपर्छ। त्यसकारण हामीहरू परमेश्वरमा इमान्दारिताको जीवन जिउनु आजको आवश्यकता हो। परमेश्वरको नाउँले उहाँको चरित्रलाई बुझाउँछ, चरित्रले उहाँको प्रतिष्ठालाई बुझाउँछ, रेप्युटेसन, ख्यातिलाई बुझाउँछ उहाँ को हुनुहुन्छ भन्ने। जब हामीले उहाँको नाउँलाई उचाल्छौँ, हामीले उहाँको चरित्रलाई उचाल्नु पर्दछ। जब चरित्रलाई उचाल्छौँ, हामीले उहाँको प्रतिष्ठालाई उचालिरहेका हुन्छौँ। कारण परमेश्वरको नाउँ, जुन नाउँमा मुक्ति र उद्धार छ, प्रेरित 4:12 लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। त्यो नाउँ, जुन नाउँमा मुक्ति छ, छुटकारा छ, अनि त्यो नाउँलाई हामीले व्यर्थैमा प्रयोग गर्नु हुँदैन। आफ्नो फाइदा हुने किसिमले परमेश्वरको वचनलाई कुनै ठाउँमा प्रयोग गर्नु हुँदैन। परमेश्वरको वचन चलाएर म्यानिपुलेसन भन्छ नि, अरूलाई त्यसबाट केही कुराहरू फाइदा गरेर परमेश्वरको वचनमा यो छ भनेर गर्ने मनसायले हामीले कहिल्यै पनि गर्नु हुँदैन। परमेश्वरको अगाडि हामी सत्यतामा जीवन जिउन पर्दछ। र तेस्रो, हामीले परमेश्वरको नाउँ व्यर्थैमा नलिन अथवा लिने सम्भावना भएको चाहिँ हाम्रो जीवनशैली। हामीहरूको जीवनशैलीमा परमेश्वरको नाउँ पवित्र गर्नुपर्छ। सबैले भनौँ, जीवनशैलीमा परमेश्वरको नाउँ पवित्र गर्नुपर्छ। रोमी 2 अध्यायको 21 देखि 23 मा यसरी लेखिएको छ, यसरी जब तिमी अरूहरूलाई सिकाउँछौ त के आफैलाई चाहिँ सिकाउँदैनौ? जब तिमी चोरीको विरुद्धमा प्रचार गर्छौ, के तिमी आफै चोरी गर्छौ? तिमी जसले व्यभिचार नगर भनी भन्छौ, के तिमी आफै व्यभिचार गर्छौ?
तिमी जो मूर्तिहरू घिनाउँछौ, के तिमी आफै मन्दिरहरू लुट्छौ? तिमी जो व्यवस्थामा घमण्ड गर्छौ, के व्यवस्था उल्लङ्घन गरेर परमेश्वरको अनादर गर्छौ? जतिजना पनि हामी अगुवाको क्षेत्रमा रहेका छौँ, हामीहरूको लागि यो परमेश्वरको वचन यहाँ छ। हामी अरूहरूलाई यो नगर, त्यो नगर, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर भन्दैछौँ। म पनि भन्दैछु, यदि हामी जिउँदैनौँ भने यहाँ परमेश्वरको वचनले भन्छ, तिमीले परमेश्वरको नाउँको अनादर गर्यौ, परमेश्वरको नाउँको अनादर भयो। त्यसको हामी जे भन्दैछौँ, जे सत्यता बुझ्छौँ, त्यो जीवन जिउनेतर्फ हामीहरू लम्किनु चाहिँ परमेश्वरको चाहना हो। वचन अनुसार यहुदीहरूलाई यो भनेको, यहुदीहरूले वचन सिकाइरहेको थिए, गरिरहेको थिए, तर त्यो अनुसार जीवन थिएन। अनि उनीहरूलाई यो कुराहरू भनिएको हो, जोहरूले परमेश्वरको वचनलाई उल्लङ्घन गरिरहेको थिए। त्यहाँ 24 पदमा त लेखिएको छ, किनभने लेखिएको छ, अन्य जातिहरूका बीचमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ। भनेपछि हामीले जब यस्तो जीवन विश्वासीले जिउँछ भने परमेश्वरको नाउँ निन्दित भयो, व्यर्थैमा लियो हामीले। त्यसमा वचनअनुसार जीवन नजिएको विश्वासीको बिचमा मात्र होइन, हामीले बाहिर पनि परमेश्वरको नाउँलाई अपमान गरिरहेको छ। त्यस कारण परमेश्वरको नाउँ व्यर्थैमा नलिनु भन्नेले हामीहरूको जीवनशैली पनि हामीले सही तरिकाले जिउन पर्ने। जब हामी गलत जीवनशैलीमा जिउँदैछौँ भने हामीले यो आज्ञालाई तोडिराखेका हुन्छौँ। उहाँसँग गरिएको करार प्रतिज्ञा तोड्नु पनि उहाँको नाउँ व्यर्थैमा लिनु हो। झुटा गवाही दिनु पनि परमेश्वरको नाउँ व्यर्थैमा लिनु हो। विश्वासी भएर सत्य बोल्नुपर्ने ठाउँमा असत्य बोल्ने, झुट बोल्ने, झुट गवाही दिने, यो परमेश्वरको नाउँको अपमान हो। कपटी जीवन जिउनु पनि परमेश्वरको नाउँ व्यर्थैमा लिएको सरह रहेछ। अनि प्रभुले कपटी जीवन जिउनेलाई भन्नुभयो, सुन पोतेका चिहानहरू जस्ता छौ भनेर प्रभुले फरिसी सदुकीहरूलाई भन्नुभयो। सुन पोतेका भनेको बाहिर राम्रो देखिन्छ तर भित्र सबै सडिसक्यो, गलिसक्यो। अनि यो कपटी भन्ने यो शब्द जो छ, यो मूल शब्दलाई हामीले हेर्दै गयो भने यो प्राचीन समयमा केही कुराहरू बुझाउनको लागि अभिनेताले, एक्टरले मुकुन्डो लगाएर केही कुराहरू एक्ट गर्थ्यो, अभिनय गर्थ्यो। एउटा मुकुन्डो लगायो, उसले त्यो मुकुन्डको अभिनय गरेर त्यसको चरित्रलाई उसले प्रस्तुत गर्थ्यो। अनि त्यो मुकुन्ड राख्यो, फेरि अर्को मुकुन्डो लगाएर उसले अर्को अभिनय गर्थ्यो, अर्को एक्टर गर्थ्यो। तर उसको जीवन चाहिँ फरक हो, तर उसले अभिनय चाहिँ त्यसरी गर्थ्यो। अनि त्योबाट चाहिँ यो कपटी भन्ने शब्द आएको रहेछ। भनेपछि कपटी हौ भनेको चाहिँ तिमीहरू यो मुकुन्डो लाएका व्यक्तिहरू जस्तै, तिमीहरू चर्चमा आउँदा क्रिस्चियन चरित्र देखाउँछौ, चर्चबाट बाहिर गएपछि संसारको चरित्र देखाउँछौ, संसारको मुकुन्डो लगाउँछौ, संसारका मानिसहरू जस्तै जीवन जिउँछ। ए कपटी हो, तिमीहरू चुन पोतेका चिहानहरू जस्तै छौ, प्रभुले भन्नुभयो त्यस्ता मानिसहरूलाई। जब हामीले यस किसिमको जीवनमा हामी छौँ भने हामी योबाट फर्कन पर्दछ। चर्चमा एउटा जीवन, विश्वासीको माझमा एउटा जीवन, सङ्गतिमा एउटा जीवन, त्योभन्दा बाहिर अर्को जीवन होइन। हाम्रो एउटै जीवन, एउटै जीवन। हामी विश्वासी हौँ। विश्वासीको पहिचान परमेश्वरको नाउँलाई हामीले व्यर्थैमा प्रयोग गर्न। 10 आज्ञामा तेस्रो आज्ञा के रहेछ? हामीले परमेश्वरको नाउँ व्यर्थैमा लिनु हुन्न। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। निरपराध भनेको त्यसलाई त्यतिकै दोष रही छोड्नु हुने, त्यो दोषी ठहरिनेछ, त्यो दोषी ठहरिनेछ, अपराधी ठहरिनेछ परमेश्वरको नाउँ व्यर्थमा। यस आज्ञाबाट हामीले सिकेको सत्यता चाहिँ के हो त आज? परमेश्वरको नाउँ एक पवित्र नाउँ हो। सबैले भनौँ, परमेश्वरको नाउँ एक पवित्र नाउँ। त्यसकारण हामीले व्यर्थैमा लिनु भएन। त्यसकारण हामीले परमेश्वरको नाउँलाई व्यर्थैमा लिने तीनवटा क्षेत्र मैले बताएँ। बोली वचनमा हामीले परमेश्वरको नाउँ पवित्र गर्नुपर्छ, प्रयोगमा परमेश्वरको नाउँ पवित्र गर्नुपर्छ, जीवनशैलीमा परमेश्वरको नाउँ पवित्र गर्नुपर्छ। अथवा सम्बोधन गर्दा र प्रयोग भनेको स्वार्थ तरिकाले परमेश्वरको नाउँ प्रयोग गर्नु भएन, फाइदा उठाउने जीवन जिउनु भएन, र जे सिकाउँछौँ त्यो अनुसार, जे सिक्छौँ त्यो अनुसार जीवन जिउन पर्यो। अन्तमा मत्ती 12:36 पद म यहाँहरूलाई पढेर सुनाउनेछु। मत्ती 12:6, म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। त्यसमा व्यर्थ कुराहरू चाहिँ के रहेछ, मान्छेले लेखा दिनुपर्छ। व्यर्थैको बोली वचन, व्यर्थैमा परमेश्वरको नाउँको प्रयोग गरिरहेछ, व्यर्थैको जीवनशैली जिरहेको छ भने यो सबैको लेखा मानिसले परमेश्वरलाई दिनुपर्छ। त्यस कारण हामी प्रभुलाई भनौँ, प्रभु मेरो बोली वचनमा म तपाईँको नाउँलाई असत्य ठहराउन चाहन्न, म तपाईँको वचनलाई प्रयोग गर्ने कुरामा सही तरिकाले म प्रयोग गर्छु, मेरो फाइदाको लागि म तपाईँको वचनलाई चलाउने छैन, कसैलाई म्यानिपुलेसन गर्ने छैन, म तपाईँको वचन अनुसारको जीवनशैली म जिउने छु। यदि हामी यो जीवनमा छौँ भने प्रभु भन्नुहुन्छ, तिम्रो लागि इनाम छ, तिम्रो लागि आशिष छ, तिम्रो लागि सामर्थ्य छ, शक्ति छ, छुटकारा छ। त्यो नाउँमा तिमीले विजयी जीवन जिउनेछौ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ, शिर निहुराउँ। परमेश्वरको नाउँ यदि बोली वचनमा, प्रयोगमा र जीवनशैलीमा हामीले व्यर्थैमा लिएका थियौँ भने प्रभुलाई क्षमा मागौँ। यदि तपाईँलाई लाग्छ प्रभुलाई म भन्छु, प्रभु म अब यो कुरा गर्ने छैन भने भन्नुहोस् प्रभुलाई। विगतमा गरिएका, प्रभुमा गरिएका प्रतिज्ञाहरू, शपथहरू, प्रभुको लागि यो गर्छु, त्यो गर्छु, यो दिन्छु, त्यो दिन्छु, आज हामीले भुलिरहेछौँ भने हामी आफैलाई प्रभुमा लाउँ। प्रभु म तपाईँका ती प्रतिज्ञाहरू, दिएका वचनहरू पुरा गर्न चाहन्छु, मलाई अनुग्रह दिनुहोस्। प्रभुलाई भनौँ, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। प्रभु हामीलाई दोस्याउनलाई, प्रभु हामीलाई हारेको जीवन जिउनलाई बोलाउनु भएको छैन, तर विजयी हुनलाई बोलाउनु भएको छ। उहाँको नाउँ पवित्र छ, उहाँको नाउँ शक्तिशाली नाउँ, जय नाउँ छ। प्रभुलाई भनौँ, प्रभु म त्यो नाउँ अनुसार जीवन जिउन चाहन्छु, मलाई सहायता गर्नुहोस्। सबैजना मुख खोलेर प्रार्थना गरौँ, हात उचालेर प्रार्थना गरौँ। हालेलुया। प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु तपाईँको नाउँ व्यर्थैमा नलिनुको अर्थ आज हामीले हेऱ्यौँ। प्रभु तपाईँको नाउँ कति महान, तपाईँको नाउँ कति उच्च नाउँ, येशू नाउँ, त्यो नाउँ जुन नाउँमा छुटकारा छ, जय छ, येशू नाउँको जय होस्। हामी महिमा गर्दछौँ प्रभु तपाईँलाई, आराधना झुन्डलाई गर्छौँ। येशू नाउँको जय होस्। हामी घोषणा गर्दै हामी गाउनेछौँ। हामी सबैजना आफ्नो ठाउँमा खडा भएर येशू नाउँको जय होस् हामी घोषणा गर्दै गाउनेछौँ। हालेलुया, हालेलुया।
येशू नाउँको जय होस्, येशू नाउँको जय
हात उचालेर भन्नुहोस्।
होस्, मेरो चट्टान, मेरो किल्ला, मलाई छुडाउने मेरो भरोसा, येशू नाउँको जय जयकार हो। येशू नाउँको जय होस्, येशू नाउँको जय होस्, मेरो चट्टान, मेरो किल्ला, मलाई छुडाउने मेरो भरोसा, येशू नाउँको जय जयकार हो।
धन्यवाद, धन्यवाद। हालेलुया। प्रभु तपाईँको वचनको जो प्रकाश दिनुभयो तपाईँका मानिसहरूसँग बाँडिएको छ, तपाईँले नि यो वचनको रक्षा गरिदिनुहोस्। प्रभु हामीलाई तपाईँको नाउँ व्यर्थैमा लिनदेखि जोगाउनुहोस्। आज हामीले तपाईँको नाउँको कति महत्त्व रहेछ भन्ने बुझेका छौँ प्रभु। हामीहरूको बोली वचनमा, प्रयोगमा जीवनशैलीमा हामीलाई सचेत रहनलाई अनुग्रह दिनुहोस्। यदि हामीले विगतमा तपाईँको नाउँलाई ठट्टामा उडाएका थियौँ, हामीलाई क्षमा गर्नुहोस्। तपाईँको नाउँमा हामीले प्रतिज्ञा गऱ्यौँ, मण्डलीमा समर्पण गऱ्यौँ, ती प्रतिज्ञाहरू पुरा गरेका छैनौँ। आज हामी मण्डलीको अनुशासनमा, मण्डलीका शिक्षा सिद्धान्तभन्दा बाहिर गएर रहिरहेछौँ भने हामीलाई त्यसमा पनि क्षमा गर्नुहोस्। तपाईँको वचनको सत्यतामा रहनलाई, जिउनलाई हामीलाई अनुग्रह गर्नुहोस्। जे कुरा हामी भन्छौँ त्यो अनुसार जिउनलाई हामी हरेकलाई चाहिएको अनुग्रह दिनुहोस्। यो हप्ता हामीलाई तपाईँको वचनमा जिउनलाई तपाईँले सहायता गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। आशीर्वाद दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। अब प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह, जय मसीह।
मिठो नाम।